साहेबको चरण कमलमा, चार गुरु वंश बयालिसको चरण कमलमा, धनी धर्मदास साहेबको चरण कमलमा, महन्त श्री हजुर साहेबको चरण कमलमा, सम्पूर्ण सन्त महन्त देवन साहेबको चरण कमलमा, सत्यनाम साहेब।
साहेब। साहेब।
नमो नमो गुरुदेव को, नमो कबीर कृपा, नमो सन्त शरणागति, सकल पाप भयो छार। बन्दी छोड कृपाल प्रभु, विघ्न विनाशक नाम, अशरण शरण बन्दौ चरण, सब विधि मंगल धाम, सब विधि मंगल धाम। सतकबीर साहेबको चरण कमलमा।
साहेब बन्दगी।
आजको यस महान सत्सङ्गमा उपस्थित रहनुहुने पूजनीय मातापिता, साहेब माई साहेब, देवन साहेब, महन्त साहेब, सम्पूर्णमा मेरो अन्तस्करणदेखि नै प्रेममय बन्दगी राख्न चाहन्छु। र हामीले सर्वप्रथम त म हाम्रो सन्त श्री विष्णु साहेबजी, माई साहेब, हिमा माई साहेब, उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। र जो नव आगन्तुक शिष्य हुनुहुन्छ उहाँ धेरै बडो भाग्यमानी हुनुहुन्छ। किन भन्दाखेरि उहाँले यस्तो महान सन्त परिवारमा, महान सन्त परिवारको कोखबाट जन्म लिनुभएको छ। पक्कै पनि उहाँको जीवन बहुत सुन्दर छ। बडे भाग्यमानीले मात्रै सन्त परिवारमा, सन्तको कोखमा जन्म लिन पाउँछ। हेर्नुहोस्, यो कुरा बिरलै सन्तहरूले बुझेको हुन्छ। र अर्को कुरो, जति पनि आज तपाईँ हामीले श्रद्धा सुमन भक्तिभाव राखेर हाम्रो पूजनीय माताजी, हाम्रो अर्को पूजनीय माताजी, दुवै पूजनीय माताजी जो उहाँहरूको स्वास्थ्य अवस्था अलिकति नाजुक रहेको छ, उहाँमा पनि हामीले सद्भाव श्रद्धा भक्ति राखेर सद्गुरु समक्ष हामीले आफ्नो आफ्नो तरिकाले पुकार र प्रार्थना गऱ्यौँ, अर्जी गऱ्यौँ। पक्कै पनि हरेक जीवको ढोकढोकीमा परमात्मा विराजमान हुनुहुन्छ र उहाँ परमात्माले अवश्य पनि हाम्रो पुकार र प्रार्थनालाई सुन्नुभयो होला। र साथसाथै म के भन्न चाहन्छु भने उहाँहरूको शरीरमा जति पनि दुःख कष्ट छ, हे सद्गुरु हजुरले सबै मनन चिन्तन, हजुरलाई सबै चिजको ज्ञात छ। उहाँहरूको दुःख पीडालाई हजुरले मलमपट्टि गरिदिनुहोस्। यो सुनवाई हामी सम्पूर्ण साधु सन्तको तर्फबाट हजुरहरूले गरिदिनु हुनेछ भन्ने यो अर्जी म सद्गुरु समक्ष पनि राख्न चाहन्छु। यसको साथसाथै हामीले निकै सुन्दर भजन, निकै पवित्र श्रद्धा भाव राखेर उनै परमात्माको गुणानुवाद तपाईँ हामीले सुन्यौँ। पूर्ववक्ता साहेबबाट पनि अमृतमय वचन सुन्ने अवसर पायौँ। र पक्कै पनि हेर्नुहोस्, अघि भर्खर हामीले पाठ गर्दै जाँदाखेरि पनि त्यहाँनिर साखीमा सद्गुरु कबीर साहेबले के भन्दै हुनुहुन्थ्यो भने एउटा भक्तको भाव कस्तो हुनुपर्छ त परमात्माको निमित्त, परमात्माको एहसास गर्नको निमित्त तपाईँ हामीले आफ्नो भाव श्रद्धालाई कस्तो बनाउनु पर्दछ भनेर त्यो साखीमा निकै स्पष्टका साथ बताउनु भएको थियो। कि साखीमा के भन्नुभयो भन्दाखेरि, जैसे मीन मरे जल बिना वैसे तुम बिन हाल हमारा, जैसे मणि बिन फड़ी विकराला वैसे तुम बिन हाल हमारा, घर आंगन मोही कुछ न सुहावे, बार बार मोही विरह सतावे। यो साखीले तपाईँ हामीलाई के इसारा दिँदैछ त भन्दाखेरि यति धेरै उदाहरण परमात्माले तपाईँ हामीलाई पेश गर्नुभएको छ कि जसरी एउटा माछाले पानीको साथ छोड्दैन, बरु पानीले साथ छोड्छ, तर माछाले पानीको साथ छोड्दैन, कति छटपटिन्छ पानी नबिना। त्यसरी नै तपाईँ हाम्रो आन्तरिक भित्र पनि यस्तो छटपटी हुनु पर्यो कि माछा जसरी पानी बिना छटपटिन्छ, त्यस्तै स्वयं एवं भावले चाहिँ तपाईँ हाम्रो हृदय पनि त्यसरी छटपटी हुनु पर्यो उस परमात्माको निमित्त। त परमात्माले यति धेरै सुन्दर पाराले तपाईँ हामीलाई सम्झाउँदै हुनुहुन्छ कि जैसे मणि बिन फणी बिकराला, वैसे तुम बिन हाल हमारा। जसरी मैले कथा सुनेको थिएँ कि एउटा सर्पले मणि बिना आफ्नो प्राण नै त्याग दिन्छ अरे। हेर्नुहोस्, उसले आफ्नो मणिलाई बाहिर निकालेर जति पनि किराहरू आउँछन् त्यो मणिलाई हेरेर, उसको प्रकाशलाई हेरेर चाहिँ किराहरू झुम्मेर आउँछन् र मणिमा जो जो किराहरू आउँछ सर्पले चाहिँ उसलाई खान्छ अरे। तर यदि त्यो मणि चाहिँ हरायो भने सर्पले आफ्नो प्राणलाई नै त्याग दिन्छ अरे। त्यस्तो प्रेम हुन्छ मणिप्रति सर्पको। त्यस्तै तिमीले पनि आफ्नो परमात्माप्रति, परमात्मा यानि कि आफ्नो नामको सुमिरणको निम्ति चाहिँ जसरी एउटा मणि हराएको सर्प हुन्छ, जसरी पुरै यति धेरै भौतारिन्छ अरे कि त्यो मणिको निमित्त, तिमी पनि आफ्नो भक्तिलाई चाहिँ त्यसै प्रकारले चाहिँ जगाउन सक। जैसे मणि बिन फणी बिकराला, वैसे तुम बिन हाल हमारा। त्यो सर्पको जस्तै हालत तपाईँ हामीले परमात्माको निमित्त बनाउन सक्नु पर्यो अरे। अनि मात्रै तपाईँ हामीले उस परमात्माको एहसास गर्न सक्छौँ। घर आँगन मोहि कुछ न सुहावे, बार बार मोहे विरह सतावे। यो घर, यो आँगन, यो सारा द्रव्य हैन, सुन चाँदी जति पनि परिवार छ, इष्टमित्र, यो सबै चिजबाट चाहिँ हामी कस्तो खालको हुनु पर्यो? विरहले सताउनु पर्यो। कुनै पनि चिजले रस दिनु भएन। रस त तपाईँ हामीलाई केवल उस परमात्माको नामद्वारा अथवा उस परमात्माको निमित्त तपाईँ हामीले यसरी आफ्नो सुर्तीलाई चाहिँ दौडाउनु पर्यो कि परमात्माको निमित्त, कि यो संसारको कुनै चिजले पनि तपाईँ हामीलाई रस नदियोस्। बहुत अनय विनय गरेर एउटा भक्तको भाव कस्तो हुनुपर्छ त भनेर साखीमा सद्गुरु कबीर साहेबले तपाईँ हामीलाई सम्झाउनु भयो। र अहिले भर्खर पनि हाम्रो महान बहिनी जो भजन गाउँदा गाउँदै उहाँ एउटा बहुत भक्ति भावमा डुबेर उहाँले गाउनुभयो। मलाई पनि भित्रैदेखि आँसु बाहिर मैले रोकेर बसेँ। उहाँको आँसुलाई एकदमै मैले त्यो गरेँ। परमात्माको निमित्त त यस्तो पवित्र भाव चाहिन्छ। यहाँ कुनै पनि गुन्जाइस छैन उस परमात्माको द्वार खोल्नको लागि। परमात्मा कस्तो हुनुहुन्छ त? पवित्र हुनुहुन्छ, आनन्दमय हुनुहुन्छ। तपाईँ हामीले बाहिर अर्कै कुनै चिज आकार आउला भनेर यसमा तपाईँ हामी नदौडौँ। परमात्माले तपाईँ हामीले यति साखी शब्दमा सम्झाउनु भएको छ कि हेर्नुहोस्, हर घट तेरी साइया, हरेक घट घटमा परमात्मा विराजमान हुनुहुन्छ। उस परमात्मा तिमी अरूमा होइन, आफूमा देख। तिमी जब आफूमा देख्छौ अनि मात्रै तिमीले अरूमा देख्न पुग्छौ। आफूमा देख्नको लागि त कस्तो भाव चाहियो त भन्दा अघि बहिनीले देखाउनु भएको जस्तो एउटा सुन्दर भाव चाहियो, पवित्र भाव चाहियो। जबसम्म तपाईँ हामी पवित्र हुन सक्दैनौँ तबसम्म तपाईँ हामीले उस परमात्माको एहसासै गर्न सक्दैनौँ। त्यत्तिकै परमात्माले हैन खानपान शुद्धि, आहार विहार शुद्धि त्यत्तिकै भन्नुभएको होइन। यो शुद्धि नहुन्जेलसम्म तपाईँ हाम्रो हृदय पवित्र हुनै सक्दैन। त्यो भएर आहार विहार शुद्धि हुनु पर्यो होइन। हामीले श्रद्धा भावले तपाईँ हामीले उस नामको सुमिरन गर्नु पर्यो र बहुत बच्चाको जस्तो हृदय हुनु पर्यो परमात्माको एहसास गर्नको निमित्त। तब सद्गुरु कबीर साहब यो जगतबाट हार्नु पर्यो तपाईँ हामीले। सद्गुरुले के बताउनु भयो भन्दा, कबीरा तु हारा भला, यो जगतबाट तिमी हार, चाहे पदबाट होस्, चाहे धनबाट होस्, चाहे इज्जतबाट होस्, चाहे सम्मानबाट होस्, तिमी यो सबै चिजलाई व्यर्थ सम्झौ। कबीर तु हारा भला, तिमीले यो जगतबाट हार्न सिक्यौ भने मात्रै, चाहे पद प्रतिष्ठा जुनै सुकै चिजलाई तिमी तज्न सिक। भनौँ भने आपा तजे हरि भजे। तिमीले यो आप भनेको म जुन अहङ्कार, यो चिजलाई चाहिँ तपाईँ हामीले त्याग्न सक्यौँ भने मात्रै उस परमात्मा हरिको सही सुमिरन गर्न सक्छौँ। हामीले सुनेको छौँ नि, हारे तो हरि मिले, यो संसारमा तपाईँ हामीले जित्यौँ भने त केही अहङ्कार भन्दा केही पनि बटुल्दैनौँ। चाहे पद होस्, चाहे प्रतिष्ठा होस्, चाहे इज्जत होस्, चाहे मान बढाइ होस्, केही चिज तपाईँ हामीले पाउन सक्दैनौँ। यो त केवल अहङ्कारको पोको मात्रै हो। यसलाई त झुकाउनुपर्छ तपाईँ हामीले, अनि मात्रै तपाईँ हाम्रो आफ्नो काम बन्छ। हारे तो हरि मिले, जिते तो यम के द्वार। तिमीले यो जगतमा जति पनि चिज जित्छौ, त्यो जित्दाखेरि त तिमी त यमको द्वारमा पो पुग्छौ त। हे साधु, हे सन्त, यो चिजलाई तिमी बुझ, सम्झ्यौ। तिमीलाई कसैले पनि रोकेको छैन तिम्रो आफ्नो स्वरूप स्थिति धाममा जानको लागि। भन्छन् नि, निर्बलको बलराम। आफै बलशाली भइयो भने त धेरै दुःख पाइन्छ, तर जो निर्बल छ, निर्बलको को हुन्छ? बलराम हुन्छ साथी। यो चिजलाई तपाईँ हामीले जानौँ। जबसम्म यो चिजको एहसास जान्न सक्दैनौँ तबसम्म हाम्रो भक्तिलाई उस उचाइमा पुर्याउनै सक्दैनौँ, उस मुकामलाई तपाईँ हामीले प्राप्त गर्नै सक्दैनौँ। हेर्नुहोस्, त्यो भएर सद्गुरुले सम्झाउनु भयो कि रोकनवाला कौन मगन से जाओ चले। तिमीलाई यो दुनियाँमा तपाईँ हामीले यस्तो मनुष्य तन लिएर आएको छौँ कि यसको यति धेरै महत्त्व छ कि अब यो कोही कोही बिरला साधु सन्तले मात्रै यसको महत्त्वलाई बुझ्न पाउँदछ। हेर्नुहोस्, तपाईँ हामीले व्यर्थै, तपाईँ हामीले, मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने हेर्नुहोस्, कतै मैले आफ्नै भाग्यलाई माथि चाहिँ कुलाडी चलाइराखेको छैन त्यस्तो लाग्छ कहिलेकाहीँ। तपाईँ हाम्रो सबैको भित्री चाहना के छ? तपाईँ हामी सुनाउँछ राम्रो प्रकारले। तपाईँ हामीलाई त हाम्रो यो काम हाम्रो कतातिर गइरहेको छ भन्दा बाहिर संसारतिर, संसारको आवाजलाई तपाईँ हामीले बहुत स्पष्टसँग सुन्न सक्छौँ, तर यो भित्रको आवाजलाई तपाईँ हामीले सुन्न सक्दैनौँ। किन सुन्न सकिरहेको छैनौँ? कालको बहुत ठुलो प्रभाव छ हाम्रो जीवनमा, कालको बहुत ठुलो पसारा छ। यसले कहिले लोभमा, कहिले अहङ्कारमा, कहिले पदमा, होइन, कहिले इज्जतमा, एकवटा चिजमा, पाँच विषय, अन्तःकरण, यी सबै चिजमा दौडाइरहेको हुन्छ हामीलाई। हेर्नुहोस् त, अब लोभमा भए यता क्रोधमा, क्रोधमा भए अहङ्कारमा, अहङ्कार भए वासनामा, विषयमा, हरेक चिजमा तपाईँ हामीलाई यति धेरै दौडाइरहेको छ कि जसले यसको खेललाई साक्षी भावद्वारा जसले निरीक्षण गर्न सक्छ, जसले परीक्षण गर्न सक्छ, त्यस्तो मान्छे मात्रै अहिलेको जीवनबाट यो मानवबाट महामानव हुन पुग्दछ। यहाँ अन्य कुनै पनि सुविधा छैन। तपाईँ हामीले आफूलाई जान्नु छ, अरूलाई जानेर केही पनि हुनेवाला छैन। जब आफूलाई जान्न सकियो अनि मात्रै तपाईँ हामीले त्यसपछि अरूलाई जान्न सक्छौँ। आफू नै त अरू हो। त्यो भएर सद्गुरुले तपाईँ हामीलाई निकै बाणीमा सम्झाउनु भएको छ, बुझाउनु भएको छ। हामी बहानाबाट नतर्क्यौँ। तपाईँ हामी, मलाई छोराछोरीले दिएन भक्ति गर्न, साधना गर्न, मलाई परिवारले दिएन, समाजले दिएन, इष्टमित्रले दिएन, यो चिजलाई छोडिदिउँ। तपाईँ हामी साँच्चीकै भित्रबाट चाहने हो भने दृढ सङ्कल्प, आफ्नो लक्ष्यलाई चाहिँ तपाईँ हामीले दृढ सङ्कल्प राखेर आफ्नो भक्तिलाई अगाडि बढाउने हो भने तपाईँ हामी यो मनको बहाना त केवल एउटा एकदमै सानो चिज मात्रै हो। हेर्नुहोस्, त्यो भएर दृढ सङ्कल्प हुनु पर्यो र यो मनका जति पनि विष विकारलाई त्याग्नु पर्यो। तपाईँ हामीले हाम्रो सुर्ती यसरी यो संसारमा फसेको छ कि यही सुर्तीको कारणले तपाईँ हामीलाई बार बार यो जन्म र मरणको चक्करमा पारिरहेको छ। सुर्ती फसी संसारमा तासो पडी गए थियो। उस परमपिता परमात्माबाट तपाईँ हामी के कारणले बार बार विमुख भइरहेका छौँ भन्दा तपाईँ हाम्रो सुर्ता यो जगतमा फसेको छ। विभिन्न चिजमा, पाँच तत्त्व, 3 गुण, 25 प्रकृति, यी चिजमा तपाईँ हाम्रो सुर्ता यसलाई बार बार तपाईँ हामीलाई यो भवसागरमा लिएर आइरहेको, जन्म र मरणको चक्रमा ल्याइरहेको छ। अब तपाईँ हामीले सुर्तीलाई सम्हालौँ र यो सुर्तीलाई तपाईँ हामीले यति मजबुत बनाऊँ कि अनि मात्र उस परमात्माको नामको सुमिरनमा सम्पूर्ण बल लगाएर उस दिशातिर तपाईँ हामीले आफ्नो सुर्तीलाई लगाउँ। आज हेर्नुहोस्, जति पनि महान बुद्ध पुरुषहरू हुनुहुन्थ्यो उहाँहरूले के गर्नुभयो भन्दाखेरि आफ्नो सुर्तीलाई सम्हाल्नुभयो र सम्पूर्ण शक्तिलाई उस दिशातिर लगाउनु भयो, ढकेल्नु भयो, अनि न उहाँहरूले बोध गर्नुभयो। भन्दै समयको पनि धेरै कम्ती छ। हेर्नुहोस्, 4:30 भइसक्यो, हामी पनि कोलम्बस पुग्नु छ, अझै पनि वक्ताहरू हुनुहुन्छ होला। म आफ्नो यो आइराखेको वचनलाई धेरै नलम्ब्याइकन म सद्गुरुको चरणमा राख्न चाहन्छु र फेरि पनि हाम्रो समस्त साधु सन्त परिवारमा सद्गुरुको सधैँभरि दया, अनुकम्पा, कृपा बनिरहोस् भन्ने प्रार्थनाका साथ र हाम्रो पूजनीय माता दुवैजना माताजीहरूको जीवनमा पनि सद्गुरुले सधैँभरि एउटा दया कृपा राखिदिनु हुनेछ र नव आगन्तुक बच्चाको जीवन पनि उज्यालो हुनेछ र सद्गुरुले सधैँभरि उहाँहरूको जीवनमा एकदमै कृपा वर्षाइरहनु हुनेछ भन्ने प्रार्थनाका साथमा आइरहेको मेरो वचनलाई सद्गुरुको समक्ष राख्न चाहन्छु। बोलिए सद्गुरु कबीर साहेबको चरण कमलमा।